अनि उजुरी हालेछ, ए हर्क साम्पाङले पैसा उठायो, पानी खुवायो, ए यस्तो त्यस्तो। नाथे नाथे भनेको के थाहा छ? नाकभित्रको क्या भुत्ला लामो आउँछ के। जना तपाईँहरू जो जति हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। अत्यन्त धेरै काम गरिरहेका छौँ हामीले है, थोरै थोरै काम गरेका छैनौँ, ऐतिहासिक काम गरिरहेका छौँ है। चाइनामा चाहिने ग्रेट वाल लगाउने खालको काम गरिरहेका छौँ, बोकाबाट पानी ल्याउने काम भनेको सानोतिनो काम हो त्यो है। हाम्रा तर धरानमा थुप्रै विरोधीहरू अब अहिले निस्केका छन्। छक्क पर्छु म, छक्क पर्छु। के पर्छु अरे? छक्क पर्छु म, छक्क पर्छु। गोइठेहरूले धेरै तपाईँको चकचक गरिरहेका छन्। अब एउटा चाहिँ दुःखको कुरा छ, यत्रो दुःख गरी गरी तपाईँको ढुङ्गा बोकी बोकी पानी खुवाएको अख्तियारमा उजुरी हालेछ, आज पत्र प्राप्त भयो। छक्क पर्छु, छक्क पर्छु भनौँ न। दुई चारजना फटाहरू गएछन्, तिनै फटाहरू नि है, नाम किन लिनु। अनि उजुरी हालेछ, ए हर्क साम्पाङले पैसा उठायो, पानी खुवायो, ए यस्तो त्यस्तो। नाथे है, नाथे नाथे भनेको के थाहा छ? नाकभित्रको क्या भुत्ला लामो आउँछ के। छक्क पर्छ, अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न एकचोटि है। बल हुनेले बल दिन्छ, धन हुनेले धन दिन्छ है, बुद्धि हुनेले बुद्धि दिन्छ, केही नहुनेले पनि गुड जब भन्छ। गई गुज्रेको कुहिएकोहरूले चाहिँ अख्तियारमा उजुरी हालेछ। धरान चुप लागेर बस्छ, सजिलो छ। यो जनता आफै उठेर श्रमदान गरेर स्वस्फूर्त, तपाईँहरूलाई मैले पैसा दिएर आउनुहोस् है यहाँ लिएर भनेर भनेको छु कुनै दिन? स्वस्फूर्त म आफै गर्छु भनेर तपाईँहरू उठेर आफ्नो विकास आफै गरौँ, आफूले खाने पानी आफै ल्याउँ भनेर तपाईँहरू जुटिराख्नु भएको बेलामा अख्तियारमा मुन्टे छन् है। छक्क पर्छु म त, यतातिर बोलाउँछु उतातिर गएछन् यस्ता फटाहरू। अब धरानमा सुरु भयो अब आन्दोलन, मेयरको पनि आन्दोलन अब सुरु भयो है। अब दुईटा मैले बाटो दिएको छु, एउटा बाटो छ बैठकमा आउने, अर्को बाटो छ राजीनामा दिने। धराने जनताको विकास, धराने जनताको विकास, धराने जनताको बजेट, धराने जनताको सेवा र सुविधा रोक्न पाउने, रोक्ने तपाईँको चाहिँ कसैले हिम्मत नगर्दा हुन्छ। दुईटा मात्रै बाटो छ। एउटा बाटो छ, मैले आज पत्रकार सम्मेलन पनि गरेको छु, एउटा बाटो छ बैठकमा खुर्काउने, बैठकमा आउनु पर्ने भनेको कुन अधिकारको कुरो होइन, त्यो चाहनाको कुरो होइन, कर्तव्यको कुरा हो। कर्तव्य भन्छ गर्नै पर्छ, आउनै पर्छ, नत्र भने नैतिकताको आधारमा राजीनामा दिनै पर्छ। अब मेयरले पनि आजदेखि आन्दोलनको भाषा अब सुरु गर्यो। अब धराने जनता होइन चुप लागेर बस्दैन। म भनेको आफै र मेरो रहरले त्यहाँ पुगेको हो होइन है। बीसौँ तीसौँ हजार मान्छेले तपाईँको भोट दिएर पठाएको मेयर हो नि म, होइन र? ती मतदाताहरूलाई म भन्न चाहन्छु र ती मतदाताहरू जसले चाहिँ तपाईँको वडा अध्यक्षहरूलाई पनि भोट दिए, उनीहरूले पनि अब सोध्नुपर्छ है, किन आफ्नो काम नगरेको, कर्तव्य त पुरा गर्नु पर्यो नि, बैठकमा किन नगएको भन्नु पर्यो। यसरी धरानलाई पछि पार्न पाइँदैन। त्यो कुराको लागि आजदेखि तपाईँहरूलाई म भन्न चाहन्छु, दबाब सिर्जना गर्नु। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु म, दबाब सिर्जना गर्नुहोस्। अब मेयर ठिक छैन भने ठिक छैन भन्नुहोस्, कुन अर्थमा ठिक छैन होइन, त्यसको तपाईँको प्रश्नको म उत्तर दिन तयार छु। मैले काम गरेको छैन भने यो काम गरेको छैन भनेर भन्नुपर्छ जनताले, तपाईँहरूले भन्नुपर्छ है, तपाईँहरूले सोध्नु पाउनुपर्छ। हरेक काम गरेर छैन बजेट बनाउनेदेखि लिएर बजेट परिचालन गर्नेदेखि लिएर हरेक आर्थिक विकासका तपाईँको कामहरू, सामाजिक विकासका कामहरूदेखि लिएर हरेक शान्ति सुरक्षा हरेक कुरामा काम गरेर फल्टै फेरि होइन श्रमदानको अभियान चलाएर पनि धरानलाई करोडौं रुपियाँको सम्पत्ति जोडिदिने मेयरलाई जे पाए त्यही भन्ने, ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो यो। टेबल ठोकी ठोकी हामी गुमाउन दिने छैनौँ मित्रहरू। जनताले किनिदिएको टेबल ट्याङ्की ट्याङ दिएको छ, मुर्कीले दिएको छ है, अपमानित गरेको छ, लोकतन्त्रको तपाईँको विधिलाई अपमानित गरेको छ, जनताको आदेशलाई अपमानित गरेको छ। यस्ता अब मान्छेहरूलाई तपाईँहरूले अब सोध्नुपर्छ, छोड्नु हुँदैन। म गलत छु भने मलाई पनि नछोड्नु, तर पुष्टि गर्नु यो अर्थमा तपाईँले काम गर्नु भएन भनेर। कुनै शनिबार मैले के अरे तपाईँको चाहिँ विश्राम गरेको छैन है। पसिन र पसिन, भोक प्यास प्याक प्याक भइन्जेल पनि मलाई भोक लाग्यो भन्न मिल्छ? मैले नगर प्रमुख भएर मलाई भोक लाग्यो साथी हो भन्न मिल्छ? कति भोक सहेर, कति तिर्खा सहेर, कति थकान सहेर, कति निद्रा सहेर म चाहिँ तपाईँको धरान बनाउन लाग्ने है। केही फटा मान्छेहरू चाहिँ उजुरी हालिदिने मान्छौँ हामी त्यो। अब आजदेखि आन्दोलन सुरु भयो। मेयरको पनि आन्दोलन हुन्छ होला नि त, होइन? कि उनीहरूको मात्रै हुन्छ त आन्दोलन कि कसो हो? छक्क पर्छु म। कसो पर्छ अरे? छक्क पर्छ। अचम्म लाग्छ, अचम्म लाग्छ। यी खालका मान्छेहरूलाई अब धराने जनताले छोड्नु हुँदैन। दुईटा बाटो छ, कि त काम गर्न आउनु पर्यो खुरुक्क, गर्दिन भन्न पायो त उहाँहरूले गर्दाखेरि यहाँ यो तपाईँको चाहिँ बहिष्कार गरेर हिँड्ने वडा अध्यक्ष र तपाईँ कार्यपालिका सदस्यहरूले गर्दाखेरि धरान पछि पर्न आँट्यो। अब धराने जनता, हरेक जनता अब उठ्ने बेला भइसकेको छ। सोध्नु पर्यो, तैँले काम गर्छस् कि राजीनामा दिन्छस् भन्नु पर्यो है। म अफिस गएको छुइनँ, मैले काम गरेको छुइनँ भने मेरो पनि माग्दा हुन्छ, माग्दा हुन्छ है। मैले कुन चाहिँ मेरो कर्तव्य मैले पालना गरेको छुइनँ, मलाई पनि सोद्धा हुन्छ, उनीहरूलाई पनि सोध्नै पर्छ। यो भन्न चाहन्छु। आज फरक खालको गयो कि क्या हो, तर यतिको त ठिक छ, यतिको ठिक छ, यतिको ठिक छ। हर्क साम्पाङ नगर प्रमुख हो, तर साथीहरूले बिर्स्यो कि के हो? हर्क साम्पाङ त फेरि प्योर आन्दोलनकारी हो नि है, प्योर आन्दोलनकारी। अब यति भन्नु, यति नै भन्नु, योभन्दा धेरै फेरि पेट फुट्यो भने के गर्ने? हस्पिटल राम्रो छैन, अगायो होला, अगायो होला। अब त्यो कुराले हामी त्यसरी चाहिँ नै जान बाध्य भएका छौँ। आज म यो भन्नलाई बाध्य भएँ क्या, हद भयो, हदै भयो। हद भइसकेपछि त्यस्तो सबैजनालाई अब धन्यवाद दिन त आउँ कि क्या हो फेरि। धन्यवाद छ के अरे धराने सचेत धराने समूहका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। तपाईँहरूले यति ठुलो योगदान गरिराख्नु भएको छ धरानको विकासका लागि है। यसको कुनै शब्दमा वर्णन गरेर साध्य छैन। म ती सम्पूर्ण श्रमदाताहरू जसले हामीलाई एकै मिनट मात्रै पनि सघाएको होस् अथवा सघाउने मनसाय राखेर आएर एउटा चाहिँ फोटो मात्रै खिचेर गएको मान्छे किन नहोस्, सम्पूर्णलाई म सम्झन चाहन्छु। हामीले देश विदेशमा एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमै है एउटा चाहिँ चर्चा कमाउने गरी काम गरेका छौँ। त्यस्तो इतिहास कुनै इतिहास थिएन जहाँ 5000 जना मान्छे चाहिँ भिरमा म झुन्डिन्छु भिरमा भनेर आउने तपाईँको इतिहास है। 85 वर्ष पुगेको वृद्ध एउटा व्यक्ति पनि, 75 वर्ष पुगेको एउटा वृद्ध व्यक्ति पनि म गर्छु काम भनेर आएको त्यस्तो इतिहास कुनै थिएन। त्यो इतिहास तपाईँ हामीले रचेको। त्यो इतिहासलाई मैलो बनाउन खोज्ने फटाहरूलाई, चोर फटाक गदाहरूलाई अब एक एक हिसाब राख, एक एक हिसाब राख। यो धरान कसरी पछि पर्यो, कसले गर्दा पछि पर्यो है, यो धरान कसले गर्दा पछि पर्यो है, पूर्वको सबैभन्दा पुरानो सहर के भएर पछि पर्यो?
भन्दाखेरि त्यस्तै त्यस्तै फटा मान्छेहरूको कारणले गर्दा पनि भइरहेको। त्यो फटाइ हुन दिनेवाला छैन, मैले दिनेवाला छैन। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यता अब यो धरानमा कोही कार्यकर्ता हुँदैन, सबै श्रमदाता हुनुपर्छ। कार्यकर्ता भएर झोला बोकेर केही पाइँदैन, केही पाइँदैन। आउन त्योसँग बहस गरौँ, एक वर्ष बहस गर्छु, तपाईँको चित्त बुझाउन सक्दिनँ भने अर्को साम्पाङ नभन्नु मलाई। के पाउँछ बिचरा? झोला बोकेको त हिँडेको छ, हिँडेको छ, हिँडेको के छ, के छ त्यो झोलामा के छ? अनि ढुङ्गा बोकेर विकास हुन्छ भन्छ, के चाहिँ बोकेर विकास हुन्छ? झोला बोकेर विकास हुन्छ? चोर फटाक गधा हुनु हुँदैन। युवालाई म भन्न चाहन्छु, आउनुहोस् श्रमदानमा, काम गर्न सिक्नुहोस्, पसिना चुहाउन सिक्नुहोस्। पसिनाको महत्व, श्रमको महत्व, कामको महत्व, कामलाई सम्मान गर्ने संस्कारको विकास गर्नुपर्छ। अब म आम धराने युवालाई भन्न चाहन्छु, कोही कसैको एक प्लेट चाउमिनको पछाडि तपाईँ कुद्दै हुनुहुन्छ, एक बोतल बियरको पछाडि कुद्दै हुनुहुन्छ, एक रुपियाँ तपाईँको चाहिँ 1500 पैसाको पछाडि कुद्दै हुनुहुन्छ भने त्यो सरासर गलत गर्दै हुनुहुन्छ तपाईँले, आफ्नो लागि र आफ्नो सन्तानको लागि। अब धरानमा सिर्फ श्रमदाता है, यो फटा झोला सोला हाल्नुहोस्, झोला केही छैन त्यो झोलामा है, केही चाहिँदैन। नेता बन्नलाई पार्टीमा लाग्नु पर्दैन मित्रहरू। खोइ म पार्टीमा नलागी नेता बने त होइन। आज चुनाव लडौँ, म जसलाई म हराइदिन्छु जस्तो लाग्छ। जुन खालको चाहिँ नेपाली जनताको मलाई समर्थन छ नि, जहाँ जान्छु फोटो खिच्ने, सेल्फी हान्नेको भिड, यसै त मैले कमाएको होइन होला। खोइ मलाई पार्टी चाहियो, त्यसले गर्दाखेरि पार्टी सार्टी चाहिँदैन। र असल काम गरेर जो हिँड्छ उसैले बनाउँछ देश, उसैको पछि लाग्छ जनता, उसैको पछाडि हुन्छ हरेक कुरा। कोही कसैले चाहिँ तपाईँको चाहिँ होला विद्यार्थी नेता काम छैन, म कहाँ आउनुहोस्, एक वर्ष पढाउँछु, एक वर्ष विभिन्न ट्युसन पढाउँछु म, राजनीति के, समाज के, विकास कसरी गर्ने, भिजन के। हावामा कुदेको छ चाउमिन र मोमोमा है, 500 रुपियाँ पैसामा 2 लिटर पेट्रोलमा इज्जत फाल्नु हुँदैन मित्र। बियर पनि दिन्छ, टुङ्गा देला, त्यसमा लाग्नु हुँदैन। म यहाँहरू सबैजनालाई आज यो कडा कडा खालको है, आज यस्तै यस्तै बोल्ने मुड चलिरहेको कारणले होइन, कथाले माग्यो, कथाले मागेपछि अब एक्टिङ त गर्नु पर्यो। अब आजदेखि मेयर साम्पाङको पनि म आन्दोलनकारी नै हो, बिर्स्यो कि के हो यार, बिर्स्यो कि के हो है। अब आन्दोलनकारी आफ्नो तर्फबाट पनि अगाडि बढ्छ, बढ्नै पर्ने बाध्यता आयो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, जय धरान। फेरि जय धरान भनेर के हो, जय धरान।